ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। अथ श्रावण शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत्, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। अब आज श्रावण शुक्ल एकादशीको कथा कहिन्छ। युधिष्ठिरले भन्नुभयो, हे मधुसूदन, हे श्रीकृष्ण, श्रावणको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ? कृपा गरेर त्यो कुरो मेरो सामु कहिबक्सियोस्। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, समस्त पापलाई नाश गर्ने यो श्रेष्ठ कथा म भन्दछु, सावधान भएर सुन। जुन एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल लाभ हुन्छ। पहिले द्वापर युगको आरम्भमा माहिष्मती नामको नगरमा महिजित नाम गरेका राजा स्वयं राज्यको पालन गर्दथे। तर पुत्रहीन ती राजाको त्यो राज्य पालन सुखकारी भएन, किनकि यस लोकमा र परलोकमा पनि अपुत्रीलाई सुख छैन। पुत्र प्राप्तिका लागि अनेक उपाय गर्ने यी राजाको धेरै समय बित्यो, तर मनुष्यहरूलाई सम्पूर्ण सुख दिनेवाला छोरो ती राजाले पाउन सकेनन्। तब आफूलाई उमेर ढल्केको देखेर अर्थात् जानेर राजा अत्यन्तै चिन्ता गर्न लागेर एक दिन पुरजन अर्थात् प्रजाहरूको सभामा बसेर यस्तो कुरा भन्दा भए, यह जन्मनि भो लोका न मया पातकं कृतं अन्यान्योपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। अर्थात् हे प्रजा हो, यस जन्ममा त मैले कुनै पाप गरेको छैन, अन्यान्यले कमाएको सम्पत्ति मैले आफ्नो खजनामा जम्मा गरेको छैन, अर्थात् ढुकाएको छैन। ब्रह्मस्व र देवताको धन देवस्व पनि मैले केही पनि ग्रहण गरेको छैन। अत्यन्तै पाप लाग्ने अर्काको धरोहर अर्थात् धितो पनि मैले लिएको छैन। प्रजाहरूलाई मैले छोरा जस्तै गरेर पालेको छु, धर्मपूर्वक नै पृथ्वी जितेको छु। दुष्ट छन् भने बन्धुबान्धव भतिजाहरूमा पनि पक्षपात नगरिकन दण्ड दिएको छु। करको बोझ बुझाएर कहिल्यै पनि प्रजाहरूलाई मैले शोषण गरेको छैन अनि द्वेष गर्न योग्य पनि ठुला शिष्टजनहरूलाई मैले सम्मान गरेको छु। हे श्रेष्ठ ब्राह्मण हो, यस्ता प्रकारले धर्मपूर्वकको बाटामा चल्दा पनि किन मेरो घरमा पुत्र पैदा भएन? त्यो कुरो तपाईहरू विचार गरेर बताउनु अवश्य। राजाको यस्तो कुरो सुनेपछि परस्परमा सल्लाह गरेर केही प्रजा र राजपुरोहितका साथी ब्राह्मणहरू राजाको हितको लागि अट्टाम्मेको जङ्गलमा जाँदा भए। वहाँ पुगेर राजाको हित चाहने ती ब्राह्मणहरूले ऋषिहरू रहिरहेका आश्रमहरूलाई यताउति हेर्दै हिँड्दा एकाएक कुनै अति श्रेष्ठ मुनिलाई देखे। घोर तपस्या गर्ने, चिदानन्द स्वरूप, रोग व्याधिले रहित, स्वस्थ, केही नखाने, आत्मालाई जितेका अर्थात् आत्मज्ञानी, क्रोधलाई जितेका अर्थात् शान्त, अति पुराना, धर्मको तत्त्वलाई भलिभाँति जान्ने अनि सकल शास्त्रमा प्रवीण, अत्यन्तै लामो आयु भएका, कतिवटा ब्रह्मा भोगिसकेका, विशाल आत्मा भएका, लोमस नाम गरेका, प्रत्येक कल्पमा एक कल्प समय बितेपछि जसको एउटा एउटा रौँ झर्दछ, यसैले जसको नाम नै लोमस हुन गएको छ, त्यस्ता ती तिनै काल भूत भविष्यत त्यस्तै प्रकारबाट वर्तमानका कुरो जान्ने अत्यन्त ठुला मुनिलाई देखे। त्यस्ता ती मुनिलाई देखेपछि साराका सारा रमाए अनि उनको नगिचैमा गए अनि उचित प्रकारले सम्मानपूर्वक गर्नुपर्ने जस्तै गरी उनलाई ढोगे। अनि विनयले नम्र भएका ती सबैले परस्परमा हाम्रा भाग्यले गर्दा नै यस्ता श्रेष्ठ सज्जन मुनि भाठाउँ हामी आइपुग्यौँ भन्दा भए। तब अत्यन्त नम्र भएर ढोग्ने त्यस्ता तिनीहरूलाई देखेर मुनिहरूमा श्रेष्ठ लोमसले भन्नुभयो। लोमसले भन्नुहुन्छ, तिमीहरू यहाँ के कारणले आएका हौ, कारणसहित भन।
मेरो दर्शनले गदगद बाणी भएर मानो मलाई कस्तो कस्तो स्तुति गर्ने, तपाईहरूको जे गर्दा हित हुन्छ त्यो कुरो म अवश्य गर्नेछु, किनकि म जस्ता मान्छेको जन्म परोपकारका लागि नै भएको हुन्छ, यसमा कुनै संशय छैन। तब गएका जनहरूले भने, यहाँ आउनाको कारण हामी बताउँदछौँ, सुनिबक्सियोस्। संशय मेटाउनका लागि नै तपाईँ भएको ठाउँमा हामी आएका हौँ, किनकि ब्रह्माको बाद तपाईँ भन्दा अर्को श्रेष्ठ व्यक्ति कोही पनि छैन। यसै कारणले कुनै काम परेर नै हामीहरू तपाईँ भएको ठाउँमा आएका हौँ। हे प्रभु, यतिखेर महिजित नाम गरेका राजा छन्, ती राजा यतिखेर पुत्रहीन छन्। हे ब्राह्मण, हामी तिनैका प्रजा हौँ। उनले हामीलाई छोरा जस्तै गरी रक्षा गरेका छन्, किन्तु उनलाई पुत्रहीन देखेर त्यस दुःखले दुखित हामीहरू राजालाई पुत्र पैदा होस् भन्ने यस्तो नैष्ठिक बुद्धि गरेर तपस्या गर्नका लागि हामी यहाँ आएका हौँ। हे ब्राह्मण, ब्राह्मणहरूमा अति उत्तम ऋषि, तिनै राजाका भाग्यले नै हामीहरूले हजुरलाई देख्न पायौँ। ठुला जनको दर्शनले मात्रै पनि मनुष्यहरूको कार्यसिद्धि हुन्छ। त्यसकारण हे मान्य मुनि, ती राजाको जसरी यानि जे गर्दा छोरो पैदा हुन्छ त्यो कुरो आज्ञा होस्। तिनीहरूको यस्तो कुरा सुनेर एकछिन अर्थात् दुई घडी ध्यानमग्न रहेर त्यस राजाको पूर्व जन्मको वृत्तान्त जानेर ती मुनिले भन्नुभयो, लोमस ऋषिले भन्नुहुन्छ, पूर्व जन्ममा यो राजा क्रूर कर्म गर्नेवाला गरिब वैश्य थियो। हमेशै गाउँ गाउँ घुमेर व्यापारको काम गर्दथ्यो। कुनै समयमा जेठ महिनाको शुक्ल पक्षमा द्वादशी तिथिको दिन जब सूर्यनारायण दिनको बीचमा पुगेका थिए, अर्थात् मध्याह्नमा कुनै गाउँको सीमामा जलाशय पानी जमेको पनेरो देखेर तब त्यो वैश्यले पानी पिउने मन गर्यो। त्यसै बेलामा भर्खरै ब्याएकी लैनु गाई बाछीसहित त्यहाँ टुप्लुक्क आई। टन्टलापुर घामले हडबडाएकी, प्यास आकुल व्याकुल भएकी त्यस गाईले जब त्यस पनेरामा पानी पिउन थाली त पानी पिइरहेकी त्यस गाईलाई त्यस वैश्यले धपाएर स्वयंले पानी पियो। त्यसै कर्मको पापले यो राजा अहिले निपुत्री भएको हो। त्यसभन्दा पहिले पहिलेका जन्ममा गरेका पुण्यका प्रभावले यतिखेर शत्रुरहित राज्य पाएर राजा भएको छ। तब ती गएका जनले भने, हे मुनि, पुण्य गर्नाले पाप नाश हुन्छ भन्ने कुरो पुराणमा सुनिन्छ। त्यसकारण त्यस्तो पुण्यको उपदेश गरिबक्सियोस् जुन पुण्यले त्यो पापको नाश होस् र जे गर्दा हजुरका कृपाले ती राजाको छोरो हुन्छ त्यो पुण्योपदेश सुन्न पाऊँ। तब लोमसले भन्नुभयो, श्रावणको शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध छ, एकादशी तिथि हुन्छ। हे जन हो, तिमीहरू त्यस एकादशीको विधिपूर्वक उचित तरहले कहे अनुसार रात्रि जागरणसहित व्रत गर र हे जन हो, त्यस एकादशीको व्रतको सङ्लो पुण्यफल सबैले ती राजालाई देऊ। यदि तिमीहरूले यस्तो काम गर्यौ भने पक्का पक्की निश्चय नै ती राजालाई छोरो हुनेछ। तब ती लोमस ऋषिको यस्तो वचन सुनेर अनि सबैले ब्राह्मणहरूमा अग्रणी ती मुनिलाई ढोगेर ती आएका सबै हर्षले फुर्किँदै आफ्ना घर गए। अनि श्रावण महिना लागेपछि लोमसले भनेको कुरो सम्झेर राजा साथैमा सबैले श्रद्धा भक्तिपूर्वक पुत्रदा एकादशीको व्रत गरे। अनि भोलिपल्ट द्वादशीको दिनमा सबै जनले त्यो पुण्य राजालाई अर्पण गरे। जब सबैले त्यसरी पुण्य दिएथे तब रानीले पनि सुन्दर शुभ गर्भधारण गरिन्, अर्थात् भारी जिउकी भइन्। तब प्रसव समय आएपछि ती रानीले तेजस्वी छोरो पाइन्। हे नृपश्रेष्ठ, यसैले अर्थात् पुत्र दिने हुनाले यो एकादशी पुत्रदा नामले विख्यात छ। यो एकादशीको व्रतको पुण्यले निश्चय नै छोरो दिन्छ दिन्छ, यसमा हुन्छ या हुन्न भन्ने विचार गर्नु पर्दैन। तसर्थ यस लोकमा र परलोकमा पनि सुख चाहनेहरूले यो एकादशीको व्रत अवश्य गर्नुपर्छ। यस पुत्रदा एकादशीको महात्म्य मात्रै सुन्यो भने पनि सुन्ने व्यक्ति सबै पापबाट छुट्दछ र यस लोकमा पुत्र सुख पाएर परत्रमा पनि उसलाई स्वर्ग प्राप्त हुन्छ।
इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे श्रावण शुक्ल एकादशी पुत्रदा महात्म्यं समाप्तम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ नमो भगवते वासुदेवाय।